ल साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ल अब आजको हाम्रो गाउँ खाने कथाको भाग सुरु गरौँ। र हाम्रो पहिलो प्रश्न रहेको छ, सुरिलो रुखको सिन्का जत्रा पात एक सुरले सुसाउने जात के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुलाई हरेक प्रश्न उत्तर सोच्नको लागि 10 सेकेन्डको टाइम हुनेछ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यसको उत्तर के लाग्छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। स्क्रिनमा प्रश्न चाहिँ देखिरहेको छ हैन त साथीहरू? र यसको उत्तर हो सल्लो। अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, घर छ झुप्रो छोराछोरी थुप्रो के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्न पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। ल प्रश्न छ, घर छ झुप्रो छोराछोरीको थुप्रो के हो? र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई यसको उत्तर के लाग्छ कृपया कमेन्ट चाहिँ गरिदिनुहोस्। र यसको उत्तर हो मौरी। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, खानालाई मिठो दुवै हात जुठो के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्न पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र साथीहरू प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ र यसको उत्तर हो आलु र पिडालु। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, खोइ खोइ दाइ म अघि जान्छु के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र पहिलेको प्रश्न चाहिँ यो प्रश्न पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र प्रश्न चाहिँ स्क्रिनमा देखि नै रहेको छ हैन साथीहरू? खोइ खोइ दाइ म अघि जान्छु के हो? यसको उत्तर चाहिँ सबैलाई नै थाहा होला हैन? कमेन्ट चाहिँ गर्नुहोस् ल। र यसको उत्तर हो लौरो। अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, हात खुट्टा छैन सधैँ बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र। सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न यो प्रश्नमा पनि तपाईहरुमा उत्तर सोच्नको लागि 10 सेकेन्डको टाइम हुनेछ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र प्रश्न छ, हात खुट्टा छैन सधैँ बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र के हो? र साथीहरू यसको उत्तर हो पुस्तक। अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, बाहिर सुन भित्र चाँदी के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ, बाहिर सुन भित्र चाँदी के हो? र प्रश्नको उत्तर कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यसको उत्तर हो केरा। अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, बाहिर बोक्रो भित्र पानी त्यसलाई खाने मिठो मानी के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ, बाहिर बोक्रो भित्र पानी त्यसलाई खाने मिठो मानी के हो? र यसको उत्तर हो पानीपुरी अथवा फुल्की। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, सफा चिज चाहिँदैन फोहोरमा बस्छ रातभरि आहार खोजी दिनभरि लुक्छ के होला त्यस्तो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्न पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुन्छ। र प्रश्न चाहिँ स्क्रिनमा देखिरहेको छ, सफा चिज चाहिँदैन फोहोरमा बस्छ रातभरि आहार खोजी दिनभरि लुक्छ के होला त्यस्तो? र यसको उत्तर हो लामखुट्टे। अब अर्को गाउँ खाने कथा सुरु गरौँ र हाम्रो अर्को प्रश्न रहेको छ, एक मूलमा 10 धारा के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि तपाईहरुमा 10 सेकेन्डको टाइम हुनेछ उत्तर सोच्नको लागि र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। र यसको उत्तर के लाग्छ हजुरहरूलाई कमेन्ट चाहिँ गरिदिनु होला। र प्रश्न छ, एक मूलमा 10 धारा के हो? र साथीहरू यसको उत्तर अब हेर्नतिर लागौँ हैन त साथीहरू? ल यसको उत्तर हो दुधका धारा। ल साथीहरू आजको भाग तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र तपाईहरुले कमेन्ट बक्समा ह्यासट्याग प्रश्न अथवा क्वेसन लेखेर पनि हामीहरूलाई गाउँ खाने कथा र उत्तर दिन सक्नुहुन्छ र प्रश्न दिँदा आफ्नो नाम पनि दिनुहोला र त्यो प्रश्नलाई हामीहरूले अर्को भागमा ल्याउने कोसिस गर्ने नै छौँ। र आजलाई यति नै, अब हामी अर्को भागमा भेट्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो च्यानलमा 1000 सब्सक्राइबर पुर्याइदिनु भएकोले। ल आजलाई यति नै, धन्यवाद।